여러분, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईँहरूलाई च्याप्टर 55 산업 안전 및 위생 장비 इन्डस्ट्रियल सेफ्टी र हाइजिन इक्विपमेन्ट च्याप्टरको चाहिँ तपाईँहरूलाई अहोइ र छुङको चाहिँ एक्सप्लेनेसन भिडियो लिएर आइसकेको छु। कृपया मेरो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। हामी सिधै अहोइमा एक नम्बरमा जाउँ। 안전 장비 सेफ्टी इक्विपमेन्ट्सको बारेमा छ। यसमा चाहिँ हामीले खोङतोङ 안전 장비 भनेको चाहिँ जेनरल सेफ्टी इक्विपमेन्ट्स के के हुन्? खोङतोङ भनेको चाहिँ जेनरल साधारण चाहिँ सेफ्टी इक्विपमेन्ट्सहरूमा के के छ भन्दाखेरि सुरुमा टाउकोमा लगाउने 안전모, सेफ्टी हेलमेट, 안전 장갑, 안전화 जुत्ता, त्यसपछि 안전대 भनेको सेफ्टी हार्नेस जुन चाहिँ अग्लो ठाउँमा काम गर्दा लगाइन्छ भने छाकबोक भनेको तपाईँले लगाउने कपडाहरू। त्यसपछि तुख्वा 안전 장비 specialize safety equipment, special चाहिँ जुन चाहिँ सेफ्टी इक्विपमेन्ट्सहरू रहेको छ जुन चाहिँ स्पेसलाइज काम गर्दा युज गरिन्छ, जस्तै नोङ्याक थाङजेबोक भनेको छ। तपाईँले पेस्टिसाइड प्रोटेक्सन सुट, तपाईँ यदि लाइभ स्टकमा काम गर्दै हुनुहुन्छ अथवा एग्रिकल्चरमा काम गर्दै हुनुहुन्छ भने चाहिँ कुनै पनि प्रकारको केमिकलहरू छर्दाखेरिमा चाहिँ त्यसमा युज गरिने यो नोङ्याक थाङजेबोक हो। त्यसै गरी छुकसान छाकबोक भनेको लाइभ स्टकमा काम गर्दाखेरि लगाउने छुकसान छाकबोक रहेको छ। त्यसपछि आनम्यान भोगो, यो चाहिँ फेस प्रोटेक्सन इक्विपमेन्ट हो। यसले चाहिँ पुरै अनुहारलाई चाहिँ सेफ गरेर बनाउँछ भने अन्जनम्यान भनेको चाहिँ पक्कै पनि तपाईँले वेल्डिङ काम गर्दाखेरि लगाउने योङजङम्यान। त्यसपछि गएर फोन भनेको सेफ्टी गोगल्स, यो चाहिँ आँखालाई बचाउनको लागि चाहिँ गरिने स्पेसल सेफ्टी गोगल्स हो। त्यसपछि थाङजिङ मास्क भनेको डस्ट मास्क, थाङदोक मास्क भनेको चाहिँ ग्यास मास्क, ग्यासबाट बच्नको लागि थाङदोक, थाङजिन भनेको धुलोबाट भने सोङ्गी मास्क भनेको चाहिँ एयर सप्लाई गर्नुको लागि गरिने सोङ्गी मास्क हो। खुइमागे र खुइथप्के भनेको चाहिँ ठुलो साउन्डहरू बढी आएको ठाउँमा चाहिँ तपाईँले युज गर्नुपर्ने खुइमागे र खुइदोगे हो। त्यसै गरी हामी सिधै अहोइ नम्बर 2 मा जाउँ। अहोइ नम्बर 2 भनेको 안전 및 위생 장비 भनेको सेफ्टी एन्ड हाइजिन इक्विपमेन्ट। यसमा चाहिँ तुख्वा 안전 장비 specialize safety इक्विपमेन्टमा पर्छ। यो चाहिँ मुरुक खोदै घुँडा बचाउनको लागि चाहिँ मुरुक खोदै, त्यसपछि खुमेङ चोकी भनेको लाइफ ज्याकेट, यो चाहिँ पक्कै पनि कुनै पनि नदीमा राफ्टिङहरू गर्दाखेरि अथवा कुनै पनि स्विमिङ पुलहरूमा गरिन्छ खुमेङ चोकी लाइफ ज्याकेट। त्यो ओभन छाङ्गवा भनेको ओभनमा चाहिँ युज गर्दाखेरि तपाईँले त्यो खानेकुराहरू तपाईँले फ्राईहरू गर्नुहुन्छ ओभनभित्र चाहिँ होइन, त्यस्तो अवस्थामा चाहिँ युज गरिने तातोबाट बच्नको लागि ओभन खाङ्गा। छल्दन फाङ्जी साङ्गा भनेको चाहिँ कट रेजिस्टेन्ट ग्लोभ्स, यो चाहिँ पक्कै पनि कुनै हतियारहरू युज गर्दाखेरि हात नकाटोस् भनेर चाहिँ यो चाहिँ छल्दन फाङ्जी साङ्गा हो। थाङ्सो आफ्नी भनेको वाटर प्रुफ एप्रोनहरू हो। त्यसपछि लेड ऱ्याम्प भनेको लेड ऱ्याम्प भइहाल्यो। त्यसपछि हामीसँग छरन्योङ फोग भन्छ, यो चाहिँ इन्सुलेटिङ प्रोटेक्टिभ गियर भन्छ यसलाई चाहिँ छरन्योङ, जुन चाहिँ तपाईँलाई कुनै पनि इलेक्ट्रिसिटीहरूबाट यसले चाहिँ बचाउँछ। र यो चाहिँ किन यसको काम के भन्दाखेरि चाहिँ छन्कीगा मोमरो हुरुनुन फसुन माका ठुनुन छाङ्की भन्छ। Equipments that prevent electricity from flowing through the body, इलेक्ट्रिसिटीलाई चाहिँ शरीरमा फ्लो गर्नुबाट चाहिँ बचाउनेको लागि बनाइन्छ यो चाहिँ छरन फोगु भन्छ। यसमा चाहिँ जस्तै छरन आन्जनमो होइन, इन्सुलेटिङ हेलमेट, छरन छाङ्वा इन्सुलेटिङ बुट र छरन छाङ्गा इन्सुलेटिङ ग्लोभ्स रहेको छ। इलेक्ट्रिकल काम गर्दाखेरि युज गरिन्छ भने थाङ्ग्याल फोगु भनेको चाहिँ हिट रेसिस्टिङ प्रोटेक्टिभ इक्विपमेन्ट, यो चाहिँ कुनै पनि हिट तातो कुराहरूबाट चाहिँ अथवा त्यसबाट बच्नको लागि गरिने थाङ्गर फोगु हो। र तुकोन एलोबुदा मोमोल फोहानुन छाङ्गी प्रोटेक्ट the extreme हिटबाट, एक्सट्रिम टेम्परेचरबाट तपाईँलाई बचाउनको लागि प्रयोग गरिने प्रोटेक्टिभ सिल्ड हो यो चाहिँ। यसमा चाहिँ जस्तै थाङ्गल तुगन हिट रेजिस्टेन्ट हुड जुन चाहिँ टाउकोमा लगाइन्छ, त्यसपछि हिट रेजिस्टेन्ट ज्याकेट, थाङ्गल साङ्गी, थाङ्गल साङ्गी भनेको माथिबाट लगाउने ज्याकेट हुन्छ, थाङ्गल हाँगी भनेको चाहिँ हाई भनेको चाहिँ हिट रेजिस्टेन्ट प्यान्ट रहेको छ, थाङ्गल साङ्गा भनेको हिट रेजिस्टेन्ट ग्लोभ्स रहेको छ भने थाङ्गल साङ्गा भनेको चाहिँ हिट रेजिस्टेन्ट जुत्ता। त्यसै गरी हामीसँग हुइसेङ फोगु हाइजिन प्रोटेक्टिभ इक्विपमेन्ट, हुइसेङ फोगु के के रहेछ भन्दाखेरि चाहिँ हाइजिनबाट यसको चाहिँ equipment that prevent contaminants from touching the workers body and keep the work material clean. कुनै कन्टामिनेसन कुनै पनि प्रकारको चाहिँ जीवाणुहरू नरहेछ भन्दाखेरि चाहिँ एक प्रकारको चाहिँ हुइसेङ फोगु हो। नापुन फोतुल नर नापुन खुसी छकब्जा मोमे थाजी आन्को छकमुरी 깨끗하게 유지하도록 사용 착용하는 장비 रहेको छ। यसमा चाहिँ हुइसेङ बोक भनेको सेन्टरी क्लोदिङ, हुइसेङ छङ्गाब, त्यसपछि गएर हुइसेङ छाङ्वा भनेको जुत्ता, त्यसपछि हुइसेङ मो सेन्टरी ह्याट र हुइसेङ मास्कु सेन्टरी मास्क रहेको छ। त्यसपछि हामी सिधै जाउँ यसको मुनुवा छङ्गोमा। सिसी पेजी हाङजे हुङदोङ पेजीमा छ। यो चाहिँ डिरेक्टिभ साइन रहेको छ, तपाईँले यिनीहरूलाई डिरेक्सन दिएको हुन्छ तपाईँलाई। र मेन्डेटरी एक्सन साइन हाङजे हुङदोङ पेजी भनेको चाहिँ तपाईँले मेन्डेटरी रूपमा चाहिँ लगाउनु पर्ने कुराहरू रहेको छ। यो चाहिँ जस्तै एकमा चाहिँ इल्बान चकिन हाङजे हुङदोङ पेजी, इल्बान चकिनमा चाहिँ गोलोमा चाहिँ तपाईँको यो बिचमा निरोधक हुन्छ भने यसमा जेनरली मेन्डेटरी एक्सन साइन हो। यो चाहिँ टोक्ची 특정 행동을 해야 한다는 것을 알리기 위해 사용하는 표지 भनेको छ। Sign use to indicate the required action. त्यसपछि साइन 설명서 책자 롤 참조 하세요 भनेको refer to the user manual and booklet तपाईँले पढ्नुपर्छ। 구마게 롤 착용하세요. Wear the earplugs. 환경 롤 눈 보비 롤 착용하세요. Wear safety goggles जुन चाहिँ आई प्रोटेक्सनको लागि युज गरिन्छ। 전기 부르그 롤 손토수에다 분리하세요. तपाईँले 전기 unplug the electrical plug from the आउटलेटबाट तपाईँले निकाल्नुहोस् भनेर भनेको छ भने फुल्टुमेङ फोआन्ते।
반드시 착용하세요। अपाक प्रोटेक्टिभ गगल चाहिँ तपाईँले लगाउनुपर्छ। फुलतुमेङ त्यो चाहिँ भनेको चाहिँ फुलतुमेङ आन खोगोल इना 안경 꼭 쓰십시오 भन्छ। वेयर अपाक गगल्स र ग्लासेस चाहिँ लगाउनुहोस् भनेर। त्यसपछि 안전화 착용하십시오। जुत्ता लगाउनुहोस्। 보호 장갑 착용하세요। वेयर प्रोटेक्टिभ ग्लोभ्स लगाउनुहोस्। 방호복 착용하십시오 भनेको वेयर प्रोटेक्टिभ क्लोथ पनि लगाउनुहोस्। 손을 씻으시오 भनेको हात पनि धुनुहोस्। 손잡이를 착용하세요। Use the handrails। 얼굴 보호구를 착용하세요 भनेको फेस प्रोटेक्सन पनि लगाउनुहोस् भने 가사성 높은 것, 가사성이 높은 옷 भनेको चाहिँ 상사 조끼 착용하십시오 भनेको 상사 조끼 착용하십시오। तपाईँले चाहिँ high visibility clothing reflective vest हुन्छ, जसलाई टाढाबाट लाइटले गर्दा पनि रिफ्लेक्सन गर्छ, यसले चाहिँ त्यो लगाउनुहोस्। र 멀리서보다 잘 보이는 상사 조끼를 입으십시오 भनेको टाढाबाट पनि हेर्न देख्न सकिने रिफ्लेक्टिभ भेस्ट चाहिँ लगाउनुहोस् भनिरहेको छ। 머리 보호구를 착용하세요। टाउको बचाउनको लागि प्रोटेक्सन लगाउनुहोस्। मास्क रोल 착용하십시오। वेयर मास्क लगाउनुहोस्। 호흡기 보호 장치를 착용하십시오। रेस्पिरेटरी प्रोटेक्सन पनि लगाउनुहोस् सास फेर्नको लागि। त्यसपछि गएर 안전대 착용하세요 भनेको सेफ्टी हार्नेस पनि लगाउनुहोस्। 왼쪽 मास्क रोल 착용하세요। वेल्डिङ मास्क पनि लगाउनुहोस्। त्यसपछि गएर 안전 बेल्ट रोल 착용하세요। बेल्ट सेफ्टी बेल्ट लगाउनुहोस्। 이 통로를 이용하세요 भनेको 이 길로 다니십시오। यो रुटबाट जानुहोस् भनेर भनेको छ भने 보호용 앞치마를 착용하세요। प्रोटेक्टिभ एप्रोन लगाउनुहोस्। 잠그시오 भनेको लक गर्नुहोस्। 경적 울리세요 भनेको चाहिँ साउन्ड हर्न पनि बजाउनुहोस्। 수리기동 사용하세요। Use ट्रास can use गर्नुहोस्। छुइना 신호 중 후에 경고 음을 마십시오 भनेको use a warning sound to bring attention towards using something भनेर। सो यसको हामी एकछिन सेल्फ असेसमेन्ट गरौँ। यसमा चाहिँ के भन्छ भन्दाखेरि 보구 종류와 기능을 말할 수 있다। I can explain the type of the function of the protective wear। फोगुको प्रकार र सेफ्टी इक्विपमेन्ट्सको चाहिँ प्रकार र फङ्सन चाहिँ कुरा गर्न सक्छु। 장갑이 필요한 보호 장치 위 어휘 이거 활용할 수 있다 भनेर छ। I can protectively proficiently use the vocabulary for protective equipment needed for work. 의도나 계획을 요원하면서 상대방에게 어떤 행동을 제안하거나 요청할 수 있다 हुन्छ। I can suggest and request action to others while expressing intention or plan. साथीहरू, तपाईँलाई च्याप्टर 54 को हामीले यो गरेका छौँ र तपाईँहरूलाई कस्तो लाग्यो त्यो चाहिँ कृपया मलाई कमेन्ट र गर्न पनि नभुल्नु होला है त। धन्यवाद, thank you. यो चाहिँ हामीले कति नम्बर गऱ्यौँ भन्दाखेरि च्याप्टर 55।